दुस्मन छ धेरै, दुस्मन हेरेको हेरै, हाम्रो दुस्मन छ धेरै, दुस्मन हेरेको हेरै। Thank you so much यो मायाको लागि प्यारो भाइ सागर थापा भाइलाई र सम्पूर्ण मिडिया टिमलाई। हामीले त अब यो सोचेको पनि थिएन है। अब ज्वाइँ साहब हुनुहुन्छ मेरो, इन्टरनेसनलमा पनि गीत राम्रो चलेको रहेछ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हामी ज्वाइँ साहब हामी गएर कुरा गर्दाखेरि अरू बङ्गालीहरूले पनि हामीलाई सपोर्ट गरिरहेको थिए होइन, दुर्गेश थापाको यो गीत हो भनेर बङ्गाली कुराहरूमै उहाँहरूले चाहिँ बोलेर चाहिँ मलाई पर्सनली भिडियोहरू ट्याग गर्नुभएको थियो। यस्तो हो, मैले आफूले काम गर्ने हो, जहाँ गए पनि पर्फर्मेन्स त दिनै पर्यो। उहाँहरूले मेरो लागि भनेर उहाँ बोलाइसकेपछि नेपालमा छुट्टै अनि विदेशमा छुट्टै गर्ने कुरा त भएन, एनर्जी लेभल त एउटै हुन्छ। त्यही हो। अब
तर त्यसको एउटा मोटिभेसन के फिल भयो भने दुस्मन हेरेको हेरे दुश्मनले के नोटेड गर्छ कि जो सक्सेस मान्छेलाई अगाडि गएको नोटेड गर्छ, जो एउटा सक्सेस पाइसकेपछि जुन एउटा रिजल्ट हुनु मान्छे सबैले मोटिभेसन दिन्छ नि, त्यसको फिलफुल चाहिँ एकदम वेल। केही दिन अगाडि
बाजा पनि हामी घरमै जाने हो होइन, सबै हामी एउटा चाहिँ फ्यामिलीहरू छ। अस्ति नै मेरो मिसेस मेरो छोरा जाँदा पनि घरमै बस्ने हुन्छ, एउटा चाहिँ दुबईमा पनि एउटा घर छ भने जस्तो भइरहेको छ।
अनि दाइ क्या घरमा त्यति समय दिन पाउनुहुन्न, किनभने यो महिना मात्र हजुरले 20-22 वटा प्रोग्राम गर्नुभएको थियो, त्यसपछि दुबई गइहाल्नु भयो।
र मैले खासै अब त्यो टार्गेटै गरेर गरेको त होइन, एउटा कन्टेन्ट मात्रै क्रिएट गरे हो, जस राम्रो भयो।
हामीले के भुलेछौँ भने केक काटेर खुवाउन चाहिँ भुलेछौँ यो बिचमा, त्यो चाहिँ
ठिक छ। अब
होइन, यो अब हामी लास्ट
ठ्याक्कै याद आयो।
केक भनेको अब सबैजना मेरो मिडिया मित्रहरू, साथीभाइहरू, मेरो भाइहरू मलाई एकदम माया, पछिल्लो समयमा एकदम माया, एकदम सपोर्ट गर्नुहुन्छ। समाजमा राम्रो छाप छोडौँ, राम्रो गरौँ भन्ने हाम्रो सबैको चाहिँ यो जति पनि पैसा कमाउँछ नि लास्टमा के गरौँ त भन्दाखेरि समाजमा केही गरौँ भन्ने हुन्छ नि त जसको पनि। मेरो पनि त्यही अब हिजोको दिनमा अब त्यस्तै गीतहरू गाएर हिँड्यो, यताउता गऱ्यो, कसैलाई होइन टेढिएन। अहिले चाहिँ अब सबैसँग मिलेर जाउँ, अब दुई दिनको जिन्दगी हो, किन नराम्रो भएर किन फोकटमा होइन फलानु यस्तो थियो भनेर किन पार्नु, फलानु यस्तो थियो भन्नु पार्नु राम्रो लाग्छ मलाई त्यो।
त्यो हिजोको टाइमलाई अलिकति पुरै सुध्रिएको अवस्था हो। तपाईँले जस्तो इन्टरभ्यू तपाईँले प्रायः भन्नुहुन्छ नि म सुध्रिसके टाइपको कुराहरू गर्नुहुन्छ कहिलेकाहीँ।
सुध्रियो बिग्रिन त म कहिले बिग्रियो हो र? सुध्रिनु भन्नु नै तपाईँको के भन्दाखेरि अब गीत सङ्गीतमा अलिकति फरकपन र समाजले जसले पनि बच्चादेखि बुढादेखि होइन सबै फ्यामिलीले गाउने टाइपको गीतहरू गाउँ। त्यसमा गइसकेपछि मैले गाउनै पर्छ भन्ने मात्रै छैन, मैले एउटा म डान्स पनि गर्न सक्छु होइन, मेरो गीत लाएर म आफै डान्स पनि गर्न सक्छु। मैले कसरी हो अडियन्सलाई चाहिँ मैले क्याच गर्न सक्नु पर्यो होइन, अडियन्सलाई होल्ड हुन दिनु भएन, मेरो त्यो टार्गेट हो। एकदम ज्वरो आएको थियो मलाई, अनि त्यसपछि एन्टिबायोटिक खाएर रेस्ट गरेर त्यो के भन्छ गाल गाल गरेर होइन, टन्सिल पनि भयो, एकदम गाह्रो भयो। तर पनि सबै दर्शक श्रोताहरू त्यहाँको एकदम फुल इन्जोय गरिदिनु भयो, एकदम खुसी छु म।
स्टेजमा जाँदा त्यो आफू बिरामी भएको फिलै भएन होला।
एकदम फिलै भएन त्यो होइन। पछि म लगभग 2-3 घन्टा सुतेर बल्ल प्रोग्राम गएको, एकदम राम्रो भयो त्यो।
त्यहाँ रमाएको देख्दाखेरि चाहिँ होइन, आज म पनि एउटा व्यवसाय गर्ने मान्छे होइन, म एउटा टेक्नोलोजी सम्बन्धी होइन, धेरै धेरै there is lot of things होइन, काम गरिरहेको मान्छे होइन। त्यो जुन प्रोग्राममा चाहिँ लाइक धेरै के व्यावसायिकदेखि लिएर होइन, अब हरेक एउटा कस्तो भने I mean
कहिलेकाहीँ अब हुन्छ त्यो कुराहरू, घटनाहरू घटिरहेको हुन्छ, कस्तो कस्तो घटना घटेर यसलाई अब कसरी लिने भन्ने कुरा हुन्छ कि होइन। अब भाइहरूले गफ गरौँ भन्ने कुरा थियो, गफ गरिदिउँ भनेर गफ गरिदिएको होइन, यसलाई सिरियस लिनुपर्छ भन्ने छैन।
हावा नै हो कि के हो दाइ त्यो?
अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन, अब त्यो अब बोल्दा बोल्दै आएको कुरा हो।
बोल्दा बोल्दै आएको कुरा हो।
र जहाँसम्म लाग्छ यसलाई चाहिँ अब त्यहीँ बिट मारिदिउँ।
हुन्छ, अब हामी अन्तिममा छौँ, किनकि भर्खरै मात्र फेरि हामी घरमा पनि पुग्नु छ।
यस,
एउटा फेरि दुस्मन हेरेको हेरे गीत सुन्दै हामी बिदा हौँ।
ओके। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ। लिरिक्स मेरो राहुलको राखिदिन्छु नि त म। कहाँ राहुल, कम here. ल मेरो भाइ एकदम राम्रो कन्टेन्ट, राम्रो क्रिएसन, भाइ पनि गायक भन्छ क्या हो। ल के काटौँ ल जान्छ।
ल
ओके है सबैजना, राहुल आओ के गर।
दुश्मन छन् धेरै।
तपाईँ आउँदै गर्नु, म त्यहाँ म सामान पठाइदिएँ ल है, सामान
केक प्रेमी है दादा, ल्याम्मै दादा हो।
ल ल
पठाइदिएँ है।
ओके, दुर्गेश दाई भर्खरै नेपाल ल्यान्ड पनि गरिसक्नु भएको छ, अर्को ल्यान्ड भइसक्यो यता फेरि।
के हो यो
कसको यो?
ल्यान्ड भन्ने बित्तिकै खसालिहाल्नु।
ल्यान्ड भनेकै खस्ने त हो नि होइन।
भयो होला है।
ल
ओके, भर्खरै मात्र दुर्गेश दाई नेपाल ल्यान्ड गरिसक्नु भएको छ। आज स्पेसल चाहिँ के छ भने दाईको दुस्मन हेरेको हेरै 2 करोड दर्शकहरूले युट्युबमा मात्र हेरिसक्नु भएको छ, त्योभन्दा झन् देश विदेशमा त अब काउन्ट गर्नै सकिँदैन। सर्वप्रथम आज हामी केक पनि काट्नेछौँ।
Thank you.
सुरुमा केक काटौँ, त्यसपछि कुराकानी अगाडि बढाउँ ल।
हुन्छ, ओके ओके। अब
सक्छौँ भने त्यो गीत गाउँदै केक काटौँ दाइ।
आफ्नो गीत त सकिहालिन्छ नि होइन, अरूको गीत पो सकिँदैन।
नै भनेको मिल्छ भने यो टाइममा
यति लटेछ।
लाइटर लाइटर खोइ
अन्त त्यो त दिन त म हान्छु त्यहाँ।
हाम्रो एउटा भाइको चाहिँ त्यो ऊ खस्यो यार,
केटाहरू
के दाइ तैँले खोजौँ ल।
अनि फेरि साउन्ड आउँदैन होला नि त भाइहरूको।
पासाङ दाजु लाइटर लाइटर दिउँ न पासाङ दाजु।
म त छैन यार।
देऊ न।
अर्को एउटा भयो
ल सबैजनाले गाउँ है, दुस्मन हेरेको हेरे।
दाइ हुँदा त हामी किन गाउनु भन्दा नि।
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। Thank you so much यो मायाको लागि प्यारो भाइ सागर थापा भाइलाई र सम्पूर्ण मिडिया टिमलाई। हामीले त अब यो सोचेको पनि थिएनौँ है। अब ज्वाइँ साहब हुनुहुन्छ मेरो, हामी सँगै दुबईबाट आएको र जति पनि दुबईमा हामी बसिन्छौँ उहाँकै घरमा बस्छु म। मेरो चाहिँ आदरणीय ज्वाइँ साहब हुनुहुन्छ र आज यो संयोग मिल्यो, त्यसको लागि धेरै धेरै भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडिया टिमलाई र प्यारो भाइ सागर भाइलाई पनि।
कस्तो फिल भइरहेको छ स्पेसल यस्तो सफलता आज भर्खरै पाइला टेक्ने बित्तिकै केक पनि हामीले काट्न पायौँ, तपाईँको लागि सरप्राइज पनि थियो, यो सरप्राइज यहाँलाई कस्तो लाग्यो?
सरप्राइज त अब अवश्य राम्रो लागिहाल्छ होइन। अनि अब हामीले यो सोचेको थिएनौँ, अब एज अब मिडियाहरू आउनुहुन्छ भन्ने त थाहा थियो, तर केक आउँछ भन्ने थाहा थिएन। तर thank you so much भन्न चाहन्छु।
भर्खरै मात्र दुबईका सारा नेपालीहरूको मन, नेपाली मात्र होइन त्यहाँ अरू कन्ट्रीहरूको पनि नागरिकहरू उफ्रिएको होइन, तपाईँको गीतमा हामीले रमाएको देखिरह्यौँ।
या हजुर,
समग्रमा कस्तो भयो दुबई बसाइ?
एकदम राम्रो भयो। म त फर्स्टमै जाँदा बित्तिकै दुबई ल्यान्ड हुन बित्तिकै वासरुम छिरेको थिएँ है। त्यहाँ एकजना बङ्गाली को नागरिक हुनुहुनेछ, बङ्गाली नागरिक, उहाँले चाहिँ मलाई आपको कहाँ देखाए भनेर भन्नुभएको थियो। अनि देखा होगा कहीँ भनेर भनेको, मैं आपका गाना है ना वो बहुत हिट है भनेर भन्दाखेरि बङ्गालीले पनि चिन्दाखेरि एकदम त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो। जस इन्टरनेसनलमा पनि गीत राम्रो चलेको रहेछ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हामी ज्वाइँ साहब हामी गएर कुरा गर्दाखेरि अरू बङ्गालीहरूले पनि हामीलाई सपोर्ट गरिरहेको थिए होइन, दुर्गेश थापाको यो गीत हो भनेर बङ्गाली कुराहरूमै उहाँहरूले चाहिँ बोलेर चाहिँ मलाई पर्सनली भिडियोहरू ट्याग गर्नुभएको थियो। जस एकदम खुसी छु म यो गीतबाट।
जस्तो नेपालमा चाहिँ अब सारा भनौँ धेरै यो गीतमा नाचिसक्नु भएको छ, सुनिसक्नु भएको छ। विदेशमा अब त्यो दुःख गरिरहनु भएको नेपालीहरू माझमा आफ्नो पर्फर्मेन्स गरिरहँदा चाहिँ के कुराहरू स्मरण गर्नुभयो, कस्तो भयो तपाईँको?
मलाई चाहिँ अब समग्रमा त्यति धेरै एकदम धेरै क्राउड थियो दुबईमा। रक नमस्ते, हामीले चाहिँ रक नमस्तेमा गरेका थियौँ। सम्भवतः धेरै पछाडि त्यति धेरै नेपाली, त्यति धेरै अडियन्सहरू कमै मात्रामा होइन दुबईमा चाहिँ गेट टुगेदर हुनुहुन्छ भन्ने सुनेको थिएँ। तर अस्ति चाहिँ हाम्रो प्रोग्राममा चाहिँ फुल टिकट पनि पछि सेल गर्न पनि गाह्रो भयो होइन, हामीले डोर क्लोज गऱ्यौँ। त्यो मायाको लागि एकदम दुबईमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, हाम्रो नेपाली मात्रै नभएर इन्डियन पनि हुनुहुन्थ्यो, बङ्गाली पनि हुनुहुन्थ्यो, सबैजनालाई स्पेसल धेरै धेरै thank you भन्न चाहन्छु यो मायाको लागि।
अब अहिले त हजुर ठ्याक्कै स्टेज किङै भनेर धेरैले चिन्ने गर्नुभएको छ। नेपालको स्टेजमा पर्फर्मेन्स गर्दाको त्यो एनर्जी र विदेशको स्टेजमा पर्फर्मेन्स गर्दा त्यो एनर्जी हेर्ने हो भने चाहिँ who is the best?
यस्तो हो, मैले आफूले काम गर्ने हो, जहाँ गए पनि पर्फर्मेन्स त दिनै पर्यो। उहाँहरूले मेरो लागि भनेर उहाँ बोलाइसकेपछि नेपालमा छुट्टै अनि विदेशमा छुट्टै गर्ने कुरा त भएन, एनर्जी लेभल त एउटै हुन्छ। त्यही हो, अब त्यहाँ चाहिँ के सीमित मात्रामा प्रोग्राम गरिन्छ भने चाहिँ यहाँ चाहिँ अब धेरै ठुलो फिल्डमा गरिन्छ, उता विदेशतिर चाहिँ हलमा गरिन्छ भनेपछि धेरै प्रोग्रामहरू बाहिर पनि गरिन्छ, तर हलमा गरिन्छ भने यहाँ चाहिँ ओपन गरिन्छ। त्यही हो, जहाँ पनि अब आफ्नो काम हो, आफ्नो कामलाई चाहिँ न्याय गर्नैपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर मेरो जय सपना छ।
यता चाहिँ हाम्रो दाईको ज्वाइँ साहब बन्नुभयो, भर्खरै हजुर पनि दुबईबाट आउँदै हुनुहुन्छ है, कस्तो भयो यसपालि दाईसँग?
सँगै आएको एउटा एकदम बवाल भयो, राम्रो भयो होइन। धेरै नै डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीहरूले पनि अब यो गीतहरूलाई अहिले नोटेड गरिरहेको छन् होइन। एकदम वेल भयो प्रोग्राम चाहिँ, सायद धेरै पछि नै यस्तो सक्सेस
मलाई एयरपोर्टमै लिन आउनुभएको थियो,
ए
प्रोग्राम चाहिँ होइन, फर्स्ट टाइमै भएको हो होइन।
गाडी हो बवाल गाडी, हामीलाई गाडी गुडाउँदै भनेर।
हजुर, त्यो गीत सुन्दै दाई घुम्नुभयो।
हाम्रो लङ टाइमदेखि रिलेसन होइन, उहाँ मेरो जेठान, so it's was so amazing होइन, त्यस बवाल भयो।
अब दुस्मन हेरेको हेरेमा पनि मलाई लाग्छ यता को जोडिनु भएको छ अरे आफन्तको हिसाबमा?
यता चाहिँ मेरो माइतीपट्टिबाट, मेरो फ्यामिलीपट्टिबाट मेरो अङ्कल पेमा अङ्कल जोडिनु भएको छ। अहिले चाहिँ उहाँ थोरै बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु, छिटै ठिक हुन्छ। त्यसपछि हामी छिटै कमब्याक पनि स्टेजहरूमा हुन्छौँ। अहिले चाहिँ बेड रेस्टमा हुनुहुन्छ।
अनि सरलाई चाहिँ दाइको जुन गीत दुस्मन हेरेको हेरे रिलिजको टाइममा फर्स्ट टाइम हेर्ने बित्तिकै ठ्याक्कै के याद गर्नुभयो अथवा त्यो गीत सुन्ने बित्तिकैको पर्सेप्सन चाहिँ के थियो होला?
लाइक हुन्छ नि एउटा जिन्दगीमा हामीले पाएको सक्सेसमा धेरै दुश्मनहरू हुन्छन्, धेरै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, तर त्यसको एउटा मोटिभेसन के फिल भयो भने दुश्मन हेरेको हेरे दुश्मनले के नोटेड गर्छ कि जो सक्सेस मान्छेलाई अगाडि गएको नोटेड गर्छ, जो एउटा सक्सेस पाइसकेपछि जुन एउटा रिजल्टहरूमा मान्छे सबैले मोटिभेसन दिन्छ नि, त्यसको फिलफुल चाहिँ एकदम वेल राम्रो भयो कि यो गीतले चाहिँ एउटा कस्तो एउटा हरेक सोसाइटी, हाम्रो नेपाली सोसाइटीलाई चाहिँ एउटा डिफ्रेन्ट टाइपको जुन एउटा कन्टेन्ट मिल्यो कि जो वर्ड पनि मिल्यो।
कन्टेन्ट
सो त्यसले गर्दा चाहिँ वेल एकदम राम्रो, सबै मान्छेले त्यो भावनामा त्यो फिल गरे कि दुश्मन हेरेको हेरै। सो हिजोको दुश्मन आजको एउटा के भन्छ आदरणीय मित्र पनि बन्ने यो गीतले एउटा सोसाइटी बनाइदियो कि म्यासेज सबैलाई दियो कि यो सङले चाहिँ।
म्यासेज। सो दाइको चाहिँ दुबईमा पर्फर्मेन्स भइरहँदा नेपालीहरू त्यो झुमेको देख्दा होइन, जुन दाइको सफलतासँगै जोडिन्छ, अब तपाईँ व्यक्तिगत हिसाबमा पनि नजिक हुनुहुन्छ, अब दाइको गीतहरू अझ फ्यान टाइपकै हुनुहुन्छ नि त, एउटातिर साथी पनि हुनुहुन्छ भनौँ, एकातिर आफन्त।
हामी रिलेटिभ हो, हाम्रो मेरो जेठानुवा, मेरो वाइफको फ्यामिली
ए
दाइ
मेम्बर है दाइ। So
कस्तो फिल हुन्छ आफ्नो मान्छेले त्यो खालको अडियन्स पाउँदा?
it was so amazing होइन, धेरै खुसी लाग्यो होइन। हाम्रो त पहिलादेखि नै योभन्दा अगाडि पनि दाइ दुबई जानुभयो होला, मेरै घरमा बस्नु भएको थियो होइन।
म दुबई हामी
हाम्रो जस पहिलादेखि नै लिङ्क अनि बिचबिचमा हाम्रो भेट पनि भइरहेको थियो। यहाँ केही दिन अगाडि
बाजा पनि हामी घरमै जाने हो होइन, सबै हामी एउटा चाहिँ फ्यामिलीहरू छ। अस्ति नै मेरो मिसेस मेरो छोरा जाँदा पनि घरमै बस्ने हुन्छ। एउटा चाहिँ दुबईमा पनि एउटा घर छ भने जस्तो भइरहेको छ।
अनि दाइको घरमा त्यति समय दिन पाउनुहुन्न, किनभने यो महिना मात्र हजुरले 20-22वटा प्रोग्राम गर्नुभएको थियो, त्यसपछि दुबई गइहाल्नुभयो, त्यहाँ पनि करिब एक हप्ता जति बसेर आउनुभयो। अब प्रोग्राम भएको भएछ, मलाई लाग्छ भोलिबाट फेरि ए
भोलि एक दिन चाहिँ रेस्ट छ हाम्रो। पर्सि हामी हेटौँडा जान्छौँ।
पर्सिबाट हाम्रो यात्रा फेरि 2-4 दिनको छ
हेटौँडाबाट हामी त्यहीँबाट मुभ भएर चाहिँ नुवाकोट जान्छौँ, नुवाकोटबाट लमजुङ, लमजुङबाट नवलपरासी। लगभग अहिलेसम्म 12-13वटा चाहिँ सो चाहिँ मैले नोट गरिसकेको छु। अब त्यसपछि अब ब्याक टु ब्याक अब नेपालमा।
त्यो दुस्मन हेरेको हेरे यो शब्द निकै फाप्यो दाइको लागि यो टाइममा हो।
अब यस्तो हो, यो दुश्मन भन्ने कुरा सबैको दुश्मन हुन्छ होइन। लाइफमा तपाईँको एउटा बिजनेसम्यानको, एउटा चाहिँ मिडियाको, एउटा चाहिँ एक्टरको, सबैको दुश्मन हुन्छ के। त्यो दुश्मनलाई चाहिँ तपाईँले चाहिँ अब प्रगतिले चाहिँ कन्भर्ट गर्नु पर्यो होइन। हुन्छ नि, मारपिट गरेर होइन कि आफ्नो प्रगति, आफ्नो काम के छ त, आफ्नो पर्फर्मेन्सदेखि लिएर कामले चाहिँ त्यो दुश्मनलाई चाहिँ हेरेको हेरे बनाउनु पर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो।
पर्फर्मेन्स
अब यो गीत समग्रमा सबैलाई मिल्छ र मैले खासै अब त्यो टार्गेटै गरेर गरेको त होइन, एउटा कन्टेन्ट मात्रै क्रिएट गरे हो, जस राम्रो भयो।
हामीले के भुलेछौँ भने केक काटेर खुवाउन चाहिँ भुलेछौँ यो बिचमा,
होइन, यो अब
ठिक छ। अब
त्यो चाहिँ ठ्याक्कै याद आयो,
हामी लास्ट
केक भनेको अब सबैजना मेरो मिडिया मित्रहरू, साथीभाइहरू, मेरो भाइहरू मलाई एकदम माया, पछिल्लो समयमा एकदम माया, एकदम सपोर्ट गर्नुहुन्छ। म उहाँहरूसँगै खान चाहन्छु, त्यही भएर सबैसँग एकछिनमा काट्छौँ र अरूले त्यहाँ रेकर्ड गरेर सबैजना यहाँ आउनुपर्छ।
हामी एकछिनमा काट्छौँ।
आज चाहिँ सबै आफ्नो फ्रेममा पनि देखिनु पऱ्यो नि होइन।
अब जस्तो भोलिबाट भने रेस्ट छ, त्यसपछि फेरि पनि कार्यक्रम छ। जस्तो दाइको चाहिँ यो गीतभन्दा अगाडि चाहिँ अलिकति स्टेज सोहरू अलिक कम थियो होला, यो गीतले चाहिँ यति बढाएको छ कि दर्शकहरूको धेरै माया पनि पायो अनि जुनसुकै मेला महोत्सवमा पुग्नु पनि भएको छ। अर्को कुरा चाहिँ तपाईँको भिडियोबाट यस्तो भाइरल भइरहेछ, कहीँनिर बेहोस भएको अडियन्सहरू गीत सुन्दा सुन्दै आज फ्यानहरू कतै तपाईँले चाहिँ आफूभन्दा अलिकति रेस्पेक्टेड सिङ्गरहरूलाई गरेको त्यो माया भनौँ न धेरै भाइरल भइरहेको छ। यो बिचमा यति धेरै माया पाइरहँदा चाहिँ त्यस्तो खालको कन्टेन्टहरू पनि आइरहेको छ नि, त्यस्तो खालको कन्टेन्टलाई चाहिँ कसरी लिइरहनु भएको छ अहिले चाहिँ?
होइन, एउटा समाजमा के हुन्छ नि, एउटा उमेरले हुँदो रहेछ कि। पहिलाको 16-17 वर्षको उमेर, 18-19 वर्षको उमेर र अब अलिकति पछाडिको उमेर भनेको चाहिँ सबै कुरा चाहिँ मेन्टेन गर्दै हिँड्नु पर्दो रहेछ। आफूभन्दा ठुलोलाई अग्रजलाई माया मात्रै नभएर संस्कार अनि उहाँहरूलाई चाहिँ अग्रजहरूलाई चाहिँ जुन हामीले झुकाव र सानाहरूलाई माया गर्नु चाहिँ यो अटोमेटिक यो समय यो हुन्छ नि उमेरले पनि गर्दो रहेछ। अनि त्यो भएको हुनाले अब समाजमा राम्रो छाप छोडौँ, राम्रो गरौँ भन्ने हाम्रो सबैको चाहिँ यो जति पनि पैसा कमाउँछ नि लास्टमा के गरौँ त भन्दाखेरि समाजमा केही गरौँ भन्ने हुन्छ नि त जसको पनि। मेरो पनि त्यही अब हिजोको दिनमा अब त्यस्तै गीतहरू गाएर हिँड्यो, यताउता गऱ्यो, कसैलाई होइन टेढिएन। अहिले चाहिँ अब सबैसँग मिलेर जाउँ, अब दुई दिनको जिन्दगी हो, किन नराम्रो भएर किन फोकटमा होइन फलानु यस्तो थियो भनेर किन पार्नु, फलानु यस्तो थियो भन्नु पार्नु राम्रो लाग्छ मलाई त्यो
त्यो हिजोको टाइमलाई अलिकति म पहिले पनि यस्तो भइदिएको भए मेरो थप चर्चा हुँदैन के रिग्रेट टाइपको के हुन्छ दाइ?
त्यस्तो चाहिँ हुँदैन, त्यो उमेरै त्यस्तै हो होइन। त्यो अब उमेरमा चाहिँ अब जो पनि त्यस्तै हुन्छ, अनि हरेक बुद्धि बङ्गार आएपछि चाहिँ हरेक मान्छेहरू सप्रिँदो रहेछ भन्ने कुरा होइन।
भनेपछि दाइले पुरै सुध्रिएको अवस्था हो। तपाईँले जस्तो इन्टरभ्यू तपाईँले प्रायः भन्नुहुन्छ नि म सुध्रिसके टाइपको कुराहरू गर्नुहुन्छ कहिलेकाहीँ।
सुध्रियो बिग्रिन त म कहिले बिग्रिया हो र? सुध्रिनु भन्नु नै तपाईँको के भन्दाखेरि अब गीत सङ्गीतमा अलिकति फरकपन र समाजले जसले पनि बच्चादेखि बुढादेखि होइन सबै फ्यामिलीले गाउने टाइपको गीतहरू गाउँ होइन, किनकि भोलि आफू मरेर जाँदाखेरि पनि त्यो गीतहरू गुन्जिराखोस् भन्ने चाहन्छु नि त।
जस्तो एउटा प्रश्न गरिहालेँ, जस्तो तपाईँले भन्नुहुन्छ म एउटा सिङ्गर भन्दा पनि पर्फर्मर हुँ भन्नुहुन्छ बेला बखत होइन, मैले कहीँ इन्टरभ्यूमा पनि हेरिरहेको हो। थोरै यो कुरालाई प्रश्न पारिदिनुहोस् न, कतै दर्शकहरूको केही कमेन्टहरू आइरहेको हुन्छ जस्तो लिपसिङ मात्र गरिरहेको कुराहरू, कतिपय कुराहरू अझै पनि दर्शकहरूले के कुराहरू बुझिरहनु भएको छैन कि तपाईँले प्रश्न पारे अनुसार उहाँले बुझ्न नसक्नु भएको हो कि के हो, कहिलेकाहीँ कमेन्टहरू त्यस्तै हुन्छ नि त।
अब समग्रमा म खास चाहिँ मोडल हो होइन, अहिलेसम्म लगभग 40-45वटा अवार्ड जितेको छु लोकदोहोरी दोहोरीबाट यता आधुनिकबाट होइन। र म स्टेजमा गइसकेपछि मैले गाउनै पर्छ भन्ने मात्रै छैन, मैले म डान्स पनि गर्न सक्छु होइन, मेरो गीत लाएर म आफै डान्स पनि गर्न सक्छु। मैले कसरी हो अडियन्सलाई चाहिँ मैले क्याच गर्न सक्नु पर्यो होइन, अडियन्सलाई होल्ड हुन दिनु भएन, मेरो त्यो टार्गेट हो। अनि अब लिपसिङको कुरा तपाईँको त 1-1.5 घन्टा गाउनु पर्ने हुन्छ, कुनै कुनै कुरा ऱ्यापहरू त अब मैले त्यहाँ अब त्यत्तिकै राखिरहेको हुन्छु, किनकि कुन बेलामा गाउने, कुन बेलामा पिक लिने, कुन बेलामा चाहिँ तपाईँको चाहिँ यो वर्डिङ गाउने र कुन बेलामा चाहिँ तपाईँको चाहिँ ऱ्यापलाई चाहिँ फलोअप गर्ने भन्ने कुरा हुन्छ। अनि प्रायः जसो अब पर्फर्मरहरूले गाउनै पर्छ भन्ने छैन होइन। अब तपाईँको चाहिँ हामी अब एज अ एक्टर पनि अब मोडल पनि भएको हुनाले अब म गीत पनि गाउँछु, डान्स पनि गर्छु, तपाईँको मल्टी ट्यालेन्ट।
मल्टी ट्यालेन्ट। अनि त हाम्रो ज्वाइँ साहब सर, हाम्रो दाईको ज्वाइँ साहब सरले चाहिँ ठ्याक्कै दाईको चाहिँ सबैभन्दा चाहिँ बेस्ट लागेको गीत अथवा हुन्छ नि त रमाइलो लाग्ने राम्रो पक्ष चाहिँ के छ?
उहाँ एकदम एक्टिभ मान्छे है। अब गीत सङ्गीत भनेको एउटा हुन्छ कि जस कुनै एउटा म्युजिक सिस्टममा बज्दा र लाइभ देख्दाको जुन एउटा मोटिभेसन, जो एनर्जी फिल it हुन्छ नि, उहाँको छुट्टै एक्टिभ छ कि जुन इन स्टेजमा जुन एउटा एक्टिभ उहाँले जुन गीत गाउँदाको जुन एनर्जी छ नि, त्यो एकदम एक्स्ट्रा छ कि, एक्स्ट्रा नै छ कि। सो
तर दुबईमा त अझ हामीले होइन औषधि खाएर गरेको, एन्टिबायोटिक खाएर, किनकि यहाँको हेल्थ खराब भयो, वेदर चेन्ज भयो, ज्वरो आएको थियो है, ज्वरो एकदम ज्वरो आएको थियो मलाई।
अलिक हेल्थ खराब भयो, त्यो पानी अब यस्तो के वाटर यहाँको वेदर चेन्ज भयो, त्यसमा
अनि त्यसपछि एन्टिबायोटिक खाएर रेस्ट गरेर त्यो के भन्छ गाल गाल गरेर होइन, टन्सिल पनि भयो, एकदम गाह्रो भयो। तर पनि सबै दर्शक श्रोताहरू त्यहाँको एकदम फुल इन्जोय गरिदिनु भयो, एकदम खुसी छु म।
स्टेजमा जाँदा त्यो आफू बिरामी भएको फिलै भएन होला।
एकदम फिलै भएन त्यो होइन। पछि म लगभग 2-3 घन्टा सुतेर बल्ल प्रोग्राम गएको, एकदम राम्रो भयो त्यहाँको।
अरू बेला बाहिरको प्रोग्राम गर्दा र यसपालि बाहिरको प्रोग्राम गर्दा चाहिँ स्पेसल केही नयाँ केही भएको छ?
अब अभियसली अब गीत पनि चर्चामा छ र गीत पनि सबैले मन पराइदिनु भएको हुनाले चाहिँ अडियन्सहरू पनि एकदम इन्जोय गर्नुभयो। लगभग 4 चोटि गाएँ होला मैले होइन, दुस्मन हेरेको 4 चोटि गाएँ, 4 चोटि नै अझ वान्स मोर भन्ने हुनुहुन्थ्यो।
दुश्मन हेरेको हेरे मात्र
अनि कि त्यहाँको टाइम चाहिँ अब बाहिरतिर अलिक सिस्टमिक हुन्छ नि त, अनि त्यो भएको हुनाले
एउटा टाइमिङ चाहिँ ओभर भइसकेको थियो। हाउएभर हामीले उहाँले चाहिँ इनफ the टाइमसम्म पर्फर्म गर्नुभयो। लाइक सोसल अनि हरेक बिजनेसम्यानदेखि लिएर व्यावसायिकहरू पनि त्यहाँ रमाएको देख्दाखेरि चाहिँ होइन, आज म पनि एउटा व्यवसाय गर्ने मान्छे होइन, म एउटा टेक्नोलोजी सम्बन्धी होइन, धेरै धेरै there is lot of things होइन, काम गरिरहेको मान्छे होइन।
1.5 घन्टा जति गऱ्यो
त्यो जुन प्रोग्राममा चाहिँ लाइक धेरै के व्यावसायिकदेखि लिएर होइन, अब हरेक एउटा कस्तो भने लाइक इन्जिनियर्सहरू होइन, हरेक क्वालिटीका मान्छेहरू चाहिँ त्यहाँ देख्दाखेरि चाहिँ लाइक अमेजिङ फिल भयो होइन, राम्रो भयो।
सब।
मैले लाइक लङ टाइमदेखि मैले चाहिँ पहिला पहिला धेरै गइन्थ्यो, योचोटि चाहिँ म त लाइक 1.5 year 2 years almost भएको थियो मैले यो ग्यादरिङ प्रोग्राममा खासै हिँडेको थिएन। यो टाइममा चाहिँ अब आफ्नै अब जेठान होइन, त्यसमा चाहिँ बबालै भयो कि।
है।
जस्तो दुर्गेश दाइले मैले एउटा क्वेसन सोधेँ, तपाईँले पछिल्लो समयमा पोडकास्टमा चाहिँ पहिले चाहिँ म पढ्दाखेरि चाहिँ 30 नम्बरमा चाहिँ 35 ल्याएँ भनेर भन्नुभएको थियो क्या, त्यो भने कि मिम पनि बनिरहेको छ त, यो के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यस्तो कहिलेकाहीँ अब हुन्छ त्यो कुराहरू, घटनाहरू घटिरहेको हुन्छ, कस्तो कस्तो घटना घटेर यसलाई अब कसरी लिने भन्ने कुरा हुन्छ कि होइन। अब भाइहरूले गफ गरौँ भन्ने कुरा थियो, गफ गरिदिउँ भनेर गफ गरिदिएको होइन। यसलाई सिरियसली लिनुपर्छ भन्ने छैन।
त्यो हावा नै हो कि के हो दाइ त्यो?
अब हुन पनि सक्छ नहुन पनि सक्छ होइन। अब त्यो अब बोल्दा बोल्दै आएको कुरा हो र जहाँसम्म लाग्छ यसलाई चाहिँ अब त्यहीँ बिट मारिदिउँ।
बोल्दा बोल्दै आएको कुरा हुन्छ। अब हामी अन्तिममा छौँ, किनकि भर्खरै मात्र फेरि हामी घरमा पनि पुग्नु छ।
यस,
एउटा फेरि दुश्मन हेरेको हेरे गीत सुन्दै हामी बिदा हौँ।
ओके। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, गाडी डुडाउँदै म पैसा उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
लास्टमा चाहिँ अब के आउँदैछ
लास्टमा अब आउँदैछ, धेरै आउँदैछ, धेरै कुराहरू आउँदैछ, धेरै प्लानिङहरू हुँदैछ।
दशैंको हिसाबमा?
अब हेरौँ आएपछि लास्ट आउँछ।
सायद फिल्म पनि आउँदैछ कि अब?
फिल्मलाई अहिले हामीले अब त्यति अब केही समयपछि हामी गर्छौँ।
आफ्नो समय, केही समयपछि।
हस्, thank you so much यहाँलाई, यहाँ दुवैजनालाई धन्यवाद।
Thank you so much, thank you so much सबैजना मिडिया भाइहरूलाई, र thank you so much जसले यतिखेरसम्म हेरिदिनु भयो उहाँहरूलाई पनि।
धन्यवाद।
Thanks for सागर भाइ र मिडिया सम्पूर्ण टिमलाई यो मायाको लागि thank you.
ल अब चाहिँ के
कसको हो यो गीत यार, बवाल लाग्यो। यहाँ त अगाडि कसले हो गीत बनाएको, आउनु पर्यो नि। राहुल, ल राहुल,
यो हुन पनि सक्छ गीत बन्न पनि सक्छ।
जाऊ के त गोपाल छ यार तिम्रो चाहिँ।
लिरिक्स मेरो राहुलको राखिदिन्छु नि त म। कहाँ हो राहुल, कम here.
झोला निकालेर आऊ। होला होइन, ज्याकेट
ल मेरो भाइ एकदम राम्रो कन्टेन्ट, राम्रो क्रिएसन, भाइ पनि गायक भन्छ क्या हो। ल के काटौँ, ल जान्छ।
बाथरुम सिङ्गर हो है। बाथरुममा एकदम राम्रो।
ल
राहुल त्यहीँ बस।
ओके है सबैजना, राहुल आऊ के गर।
मेरो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै, छन् धेरै दुश्मन हेरेको
हाम्रो दुश्मन छ धेरै।
ल ज्वाइँ जेठानको
हो
त्यहाँबाट पर्खेर हो।
केही हुँदैन, यो त त्यही भएर।
ए ठिक छ यार। ल सागर भाइ, यो मेरो प्यारो भाइ हो, एकदम पछिल्लो समय मलाई एकदम माया गर्छ, म पनि उसलाई एकदम धेरै माया गर्छु र उसले एकदम राम्रो गीत गाउँछ।
ल सागर
यसलाई पछि भविष्यमा उसको ब्यान्ड बनाइन सोचिरहेको छु मैले। ल राम्रो ब्यान्ड म स्थापित गरिदिन्छु भाइलाई। ल त्यसै गरी विकास भाइ,
विकास भाइलाई नि केही गरिदिनु पऱ्यो
विकास भाइ अलरेडी छ यहाँ दे
भाइलाई एउटा छम्मक।
हो र यो पाटोमा नलैजा यार केटा, म डुबिसकेको छु। ल भाइहरू आऊ त,
भाइहरू जो भाइहरू
म भाइहरूलाई मात्र खुवाइदिन्छु।
ल यतिबाट जाउँ न सर, सिधै तर म
ल
हाम्रो दादालाई
सर आउनु न प्लिज,
Sir please please sir.
मेरो जित नै तपाईँको जित हो के, आउनु न।
आउनु आउनु आउनु, अनि फोटो खिच्दैन म आउनु।
टन्सिल भयो के लास्ट। ल आऊ आफ्नो च्यानलमा आफू मात्रै आउनु पऱ्यो नि केटा हो, खालि हामीलाई मात्रै अलिक टम्म खाऊ है। ल आऊ त छिटो आऊ त। मलाई भयो, मलाई भयो, फोटो फोटो। ल भाइ आऊ।
ए दाइ
अलिक खानु न, मेरो भाइहरूलाई म यसतिर खुवाउँछु कि होइन।
हाम्रो तर्फबाट
ल
खानै पर्छ अब, यति भइसक्यो।
ल कहाँ हुन्छ?
म त चाख्ने
प्लिज प्लिज भाइ, थोरै थोरै खाउँ, थोरै। यहाँ आउन, यहाँ आउनु।
ए थोरै भयो के दाइ, जानु न पासाङ दाइ, दाइ टाउकोमा
ज्यान हेर्दाखेरि यार कत्रो के हो।
दादा पहिला म आउँछु दादा, अनि मात्र म त खान्छु पहिला।
ल होइन, म खाँदैन कि।
दादा थोरै दादा होइन पर्दैन, राखिदिउँ अब त पर्दैन।
होइन, यो त एकदम खान्छ होइन, यो त एकमुठी खानुपर्छ, अर्को एउटा पनि यसको त म कति आएको जाउँ न जाउँ सिराज जाऊ न।
ल ल भाइ,
राहुल आखा जाऊ।
ल आऊ
जान्न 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 खुवाउनु न थोरै।
ए ल ल मैले पठाएँ।
ओए मिके त जाऊ न।
सागर भाइ भनेको
न त मलाई थोरै क्या त्यत्रो धेरै
यहाँ ल अर्को
फेरि केटाहरूले त त्यो नाम चाहिँ मेन्सन गर्दाखेरि नाम बिगार्ला, फेरि विष्णु प्रसाद प्रसाई नै मेरो चाहिँ
ओके
ल
त्यो नामै बिगारिदिन्छन् बेला बेला।
ल को
त्यो धेरै छ।
कहाँ भयो? खाएकै छैन, यहाँ आउनु।
भइसक्यो। राहुल भइसक्यो।
को हो? ओए
थोरै गर्नु न, म खान्छु।
यहाँ आइन नि, को हो त? यहाँ आइन, यहाँ
खाना खामलाई हो।
क्यामेरा हो।
उसले ऊ पनि एकदम थोरै ल।
तपाईँ आउँदै गर्नु, म त्यहाँ गएँ ल, म सामान पठाएको ल है, सामान
केक प्रेमी है दादा, ल्याम्मै दादा हो।
ल ल।
पठाएको है।